नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली, रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट हामी विशेष संवादमा जोडिएका छौँ र हामी यो संवाद यति बेला रेडियो केबिएम एफएम 89.9 मेगाहर्ज मार्फत सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न भूभागमा एकैसाथ सुनिरहनु भएको श्रोताहरूले सामग्रीलाई पुनः विभिन्न फेसबुक र युट्युब मार्फत हाम्रा भिडियोहरू पनि निर्माण गरेर राख्छौँ र त्यहाँ पनि विभिन्न दर्शकहरूले हेर्नुहुन्छ। हामी यो केबिएम संवादमा समसामयिक, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका विविध विषयवस्तुमाथि कुराकानी गर्छौँ, बहस गर्छौँ र पछिल्लो फाल्गुन 21 गते सम्पन्न निर्वाचन मत परिणाम पनि सार्वजनिक भइसकेको छ। अछाम क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका तर्फबाटका उम्मेद्वार यज्ञ बहादुर बोगटीले निर्वाचन जितिसके पश्चात अब उहाँहरूले आम क्षेत्र नम्बर 2 का जनताका लागि कसरी चाहिँ संसदमा भूमिका खेल्नुहुन्छ, यससँग सम्बन्धित रहेर छोटो कुराकानीमा हामी जोडिएका छौँ। यति बेला टेलिफोन संवादका लागि यस क्षेत्रका माननीय यज्ञ बहादुर बोगटी हामीसँग हुनुहुन्छ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हिक्मतजी,
अब यहाँलाई जनताले मत दिएर विजय गराएका छन्। सर्वप्रथम त यहाँलाई हाम्रो रेडियोको तर्फबाट म बधाई दिन चाहन्छु, यहाँलाई शुभकामना।
धन्यवाद धन्यवाद।
हजुर, के भन्न चाहनुहुन्छ, तपाईँ प्रतिनिधि सभामा दोस्रो पटक अछाम क्षेत्र नम्बर 2 बाट विजेता बनेर जाँदै हुनुहुन्छ। सबैभन्दा पहिले आम मतदाताका लागि यहाँको भनाइ के छ?
विशेष गरिकन 2 नम्बर निर्वाचन क्षेत्रका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आम मतदाता समुदायलाई मेरो तर्फबाट र हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जो उहाँहरूले हाम्रो पार्टीलाई र मलाई चाहिँ विश्वास गरेर यो क्षेत्रबाट अहिले विजयी गराउनु भएको छ। यसको निम्ति सम्पूर्ण मतदातालाई म धन्यवाद भन्न चाहन्छु।
अब 2074 पहिलो पटक निर्वाचित हुनुभएको थियो। तत्कालीन समयमा तपाईँले थुप्रै विकास निर्माणका आयोजनाहरूलाई जनतासँग जोड्ने प्रयत्न पनि गर्नुभएको थियो। त्यसको केही अधुरा रहेका योजनालाई पुरा गर्नका लागि तपाईँले मतदातासँग मत पनि माग्नु भएको थियो र अहिले परिणामतः तपाईँ विजेता पनि बनिसक्नु भएको छ। अब यहाँका आम शिक्षा, स्वास्थ्य, रोजगार लगायत विविध जनताका आधारभूत आवश्यकतासँग जोडिएर कसरी काम गर्नुहुन्छ? अब यहाँले के कसरी प्लानिङ बनाइराख्नु भएको छ यो जित हासिल गरिसके पश्चात?
अब यहाँ 2 नम्बर निर्वाचन क्षेत्रका थुप्रै विषयवस्तुहरू, चाहे त्यो शिक्षा, स्वास्थ्य, सडक, पर्यटनका क्षेत्रमा, विद्युतीकरणका सन्दर्भमा थुप्रै जनताका आवश्यकताहरू अहिले पनि चाहिँ के भन्दाखेरिमा समस्याको रूपमा रहेका छन्। र त्यसका साथसाथै चाहिँ हाम्रा तमाम युवा वर्ग आज बेरोजगारीको समस्यामा पडिरहेको अवस्था छ। बेरोजगार देशमा मुलुकमा मौलाएको छ र विदेशी नै अवस्था सिर्जना भइरहेको छ। संसदमा गइसके पछाडि यहाँ 2 नम्बर निर्वाचन क्षेत्रका जति पनि समस्या छन्, जनताका समस्या, युवाका समस्या, महिला दिदीबहिनीहरूका समस्यादेखि लिएर दलित दाजुभाइहरूका समस्याहरू र सबै जनताका समस्याहरूको बारेमा मेरो 2 नम्बर निर्वाचन क्षेत्र अछाम जिल्लाका सन्दर्भमा सुदूरपश्चिमका जति पनि अभावहरू छन्, सुदूरपश्चिमका समस्याहरू, नेपालका के भन्दाखेरिमा समस्याका सन्दर्भमा संसदमा मेरो आवाज दह्रो ढङ्गले उपस्थित हुनेछ। आवाजहरू भन्ने छु, जनताका आवाज त्यहाँ बोल्नेछु र त्यस पछाडि बाँकी रहेका चाहिँ जुन विकास निर्माणका कामहरू छन् ती विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाउनका निम्ति मेरो तर्फबाट पहल कदमी हुनेछ। त्यसका साथसाथै जो नेपालको कानुनलाई चाहिँ निर्माण गर्ने दिशामा, नेपाली जनताको अनुकूलतामा, नेपालको राष्ट्र राष्ट्रियताको संरक्षणमा, सम्वर्धनमा हाम्रो चाहिँ कानुन निर्माण हुनुपर्छ, संविधानलाई त्यही ढङ्गले हामीले कार्यान्वयनको दिशामा अगाडि बढाउनुपर्छ भन्ने भूमिका संसदमा महत्त्वपूर्ण ढङ्गले मैले भूमिका खेल्नेछु भन्ने कुरा आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो रेडियो सुन्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका र नेपालमा र नेपालभित्र रहनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यो प्रतिबद्धता मेरो तर्फबाट जाहेर गर्न चाहन्छु।
जसरी पछिल्लो निर्वाचनमा मत परिणाम सार्वजनिक गयो, यहाँले त केही अपेक्षा गरे अनुसार अछाम क्षेत्र नम्बर 2 बाट र नेकपा एमाले जित हासिल गर्यो, तर अन्य देशकै सन्दर्भमा कुराकानी गर्नुपर्दा जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देशको ठुलो पार्टी बनेको छ, झन्डै झन्डै 2/3 मत नजिक पुगेको छ प्रत्यक्ष र समानुपातिकतर्फ। अब यहाँ संसदमा निर्वाचित गयो भने जस्तै अब यदि तपाईँको बहुमत पाएको भए तपाईँ सरकारमा जानुहुन्थ्यो, मन्त्री बन्नुहुन्थ्यो या त्यो किसिमको आश्वासन पनि मनमा हुन्थ्यो। अब त तपाईँ संसद त जितेर जानु भएको छ, तर कुनामा बसेर खालि सत्ता गराउने प्रतिपक्षमा रहनु होला सम्भवतः होइन। त्यो भएको हुनाले अब यदि यो संसदको जुन भूमिका यसअघि पनि निर्वाह गरिसक्नु भएको छ, अब यो कुरालाई, यो पछिल्लो परिणामलाई कसरी लिइराख्नु भएको छ यहाँले?
अब यो परिणाम जनताले दिएको परिणामलाई हामीले चाहिँ के भन्दाखेरिमा स्वीकार गर्नै पर्छ। अब जनताले दिएको परिणामलाई हामीले स्वीकार गर्ने र देश समृद्धिको दिशामा समृद्ध नेपाल र सुखी नेपालीको निर्माण गर्ने राष्ट्रिय आकांक्षा हामीले बोक्नुपर्छ र सरकारमा जाने जुनसुकै पार्टीले पनि त्यो चाहिँ बोकेर नेपाल राष्ट्रको हितमा, नेपाली जनताको हितमा चाहिँ हाम्रा नीति र कार्यक्रमहरू, सरकारका गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा संसदमा मेरो चाहिँ सरकारलाई सुझाव रहनेछ। र त्यसका साथसाथै रचनात्मक प्रतिपक्षको भूमिका हामीले खेल्नेछौँ। मेरो तर्फबाट पनि रचनात्मक प्रतिपक्षको भूमिका हामीले खेल्नेछौँ। राम्रा सरकारका राम्रा काम कारबाहीहरूमा हामीले साथ दिएर अगाडि बढ्नेछौँ र त्यस पछाडि सरकारका जनतालाई, राष्ट्रलाई केही कमजोर हुने खालका गतिविधिहरू भयो भने त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो विरोध रहनेछ। त्यसैले राष्ट्रलाई समृद्ध, राष्ट्रलाई सबभन्दा शिरमा राखेर, केन्द्रबिन्दुमा राखेर हाम्रा गतिविधिहरू, सरकारका गतिविधिहरू हुनुपर्छ भन्ने खालको संसदमा प्रतिपक्षको भूमिका, रचनात्मक प्रतिपक्षको भूमिकामा हामी रहनेछौँ भन्ने कुरा जनतालाई भन्न चाहन्छु। अब जोसुकै सरकार भए पनि नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा आफ्ना नीति कार्यक्रमहरूलाई ल्याउनुपर्छ भन्ने खालको नै हो। हामी सरकारमा गए पनि हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र गन्तव्यलाई पुरा गर्थ्यौँ र अहिले सरकारमा जाने जो जनताले अभिमत दिएको पार्टी छ, ती पार्टीका साथीहरूले पनि सायद त्यही भावनालाई बोकेर जानुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब नेकपा एमाले प्रत्यक्षतर्फ 9 सिट मात्र जित हासिल गरेको छ। अब संसदीय दलको नेताको पनि तपाईँको पार्टीमा छनौट हुने प्रक्रिया रहन्छ। भलै तपाईँ अहिले अछाममै हुनुहुन्छ, फर्केपछि काठमाडौँ जानुहुन्छ। यो प्रक्रियामा अब यहाँको चाहिँ कस्तो भूमिका रहन्छ? जस्तो अब कतिपयले अहिले चुवाङ नेमाङलाई चाहिँ बनाउनुपर्छ भन्ने खालको टिका टिप्पणी सामाजिक सञ्जालमा पनि आइरहेको छ। जितेकै जुन नेताहरूबाट संसदीय दलको नेता हुनेछ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ? यहाँको पनि केही त्यसमा चाहिँ दाबी रहन्छ या अन्यलाई समर्थन गर्नुहुन्छ, के चाहिँ सोचिराख्नु भएको छ यस विषयमा?
अब यसमा चाहिँ के भन्दाखेरि पहिलो त यो समानुपातिकको परिणाम र समानुपातिकमा निर्वाचित हुने सांसदहरू सबै आइसके पछाडि अनि पार्टीको हाम्रो चाहिँ निर्णय हुन्छ र त्यस पछाडि हाम्रो निर्णय, पार्टीको निर्णय अनुसार हामीले के गर्दा उपयुक्त हुन्छ र के गर्दा हामीले राम्रो संसदमा भूमिका खेल्न सक्छौँ भन्ने खालको त्यो हुन्छ।
हजुर,
अब व्यक्ति चाहिँ को हुने भन्ने कुरा चाहिँ गौण हो। प्रमुख भनेको हाम्रो चाहिँ पार्टीको नीति र विचार र पार्टीले सारेको घोषणापत्रलाई संसदमा मुखरित गर्ने, संसदमा चाहिँ दर्ज गर्ने र जनताको बीचमा ल्याउने र राष्ट्र र राष्ट्रियताको पक्षमा चाहिँ दह्रो ढङ्गले संसदमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरा नै प्रमुख हो। त्यसकारणले हाम्रो संसदीय दलको नेता अरू जिम्मेवारीका सन्दर्भमा पार्टीले निर्णय गर्छ र पार्टीले निर्णय गरेको कुरालाई हामी सबैले मानेर जानुपर्ने हुन्छ। व्यक्ति यो त्यो भन्ने कुरा भएन। पार्टीले निर्णय गरेको कुरालाई नै हामीले त्यसलाई आत्मसात गरेर, त्यसलाई ग्रहण गरेर हामीले संसदमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ।
अब कतिपयले जस्तो पछिल्लो समयमा यो देशमा पार्टीले चाहिँ एक किसिमले भनिदियो भने लजास्पद हार बेहोरिसके पश्चात, परिणाम तपाईँहरूको अनुकूलमा नआइसके पश्चात पार्टी अध्यक्षले पनि अब जिम्मेवारीबाट बाहिरिएर नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर केही नेतृत्वले पनि कुराहरू उठाइरहेका छन्। यसमा यहाँको दृष्टिकोण के छ?
पार्टीको बैठक बस्छ, पार्टीले हामीले समीक्षा हुन्छ, आम निर्वाचनदेखि लिएर सबै कुराहरू पार्टीको समीक्षामा हुन्छ। अब अहिले नै यो त्यो भन्ने कुरा चाहिँ मैले गर्नु त्यति उपयुक्त होला जस्तो लाग्दैन।
जस्तो अछाम क्षेत्र नम्बर 2 कै सन्दर्भमा फेरि दोहोरिएर फर्किँदै गर्दा जस्तो यहाँले यो परिणाम जो आयो नि, यहाँको अपेक्षाकृत थियो या अझ बढी एक्सपेक्टेसन थियो अथवा के कस्तो भयो? जस्तै झन्डै झन्डै तपाईँको कम्पिटिसन रह्यो नेपाली काङ्ग्रेस को तर्फबाट उम्मेदवार र तपाईँको बिचमा, र अन्ततः गएर तपाईँले जित हासिल गरिसके पश्चात यो परिणामलाई कसरी लिनु भएको छ?
जनताले दिएको परिणामलाई मैले शिरोधार्य गर्छु र त्यसलाई चाहिँ के भन्दाखेरिमा मानेर जानु नै मेरो चाहिँ के भन्दाखेरिमा मुख्य उद्देश्य हो। त्यसकारणले जनताले दिएको कुरालाई मेरो चाहिँ अपेक्षा अनुसार भयो भन्ने नै भन्नुपर्छ।
हजुर,
जनताले जे दियो, निर्णय जे गर्नुभयो त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हो।
देशैभरि एक खालको माहौल हुँदा अछाममा चाहिँ तपाईँको सङ्गठन विस्तार, तपाईँको राजनीतिक योगदान र यसअघि गरिएको कार्यले तपाईँलाई परिणाम निकाल्न केही सहज भएको आकलन गर्नुभयो?
अब त्यो त जनताले दिइसके पछाडि त त्यसलाई मान्नु पर्यो।
र तपाईँ मतदाता कहाँ फर्किँदै हुनुहुन्छ? उसो त हिजो संसदमा जुन 74मा तपाईँ सांसद हुँदा होस् या 79मा पराजित भइसकेपछि पनि जनतासँग बढी घुलमेल हुने जाने नेताको रूपमा तपाईँ स्थापित हुनुहुन्छ अछाममा। फेरि पनि जस्तो कतिपय सांसदहरू जित भइसके पश्चात हेलिकप्टरै चढेर काठमाडौँ गएको कुराहरू पनि समाचारमा आएको छ। तर तपाईँ जनतामा धन्यवाद दिन चाहिँ गाउँ गाउँ फर्किँदै हुनुहुन्छ। तपाईँ त्यही सिलसिलामा सायद हिजो ढकारीमा हुनुहुन्थ्यो, आज कमल बजारमा पनि यहाँको कार्यक्रम छ। आज कुराकानी गर्दै गर्दा के के भन्दैछन् जनता मतदाताहरू तपाईँ जित गएर भइसकेर गइरहँदा अथवा यसअघि तपाईँ पनि चुनावी प्रचार प्रसारमा पनि जानुभएको थियो, त्यस ताकाको र अहिलेको उहाँहरूको भनाइ के फरक छ?
जनता उत्साहित छन्, तपाईँले चाहिँ काम गर्नु पर्छ, हाम्रो क्षेत्रको विकास निर्माणका कामहरूलाई चाहिँ संसदमा आवाज उठाउनुपर्छ, संविधान र कानुन बनाउने कुरामा नेपाली जनता क्षेत्रको पक्षमा चाहिँ कानुन बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नु होला भन्ने जनताको चाहिँ के भन्दाखेरिमा त्यो सुझाव छ मलाई। र अहिले पनि म जनताकै बिचमा छु र मैले चाहिँ यो निर्वाचित भइसके पछाडि जनतालाई धन्यवाद ज्ञापन गर्नका निम्ति म अहिले कार्यक्रममा गइरहेको छु। मलाई मतदान गर्नुहुने र मलाई विजय गराउनका निम्ति सहयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई मैले चाहिँ अहिले धन्यवाद ज्ञापन भेटेर नै दिने गरेको छु। पहिलो कुरा त हाम्रो क्षेत्रको सबभन्दा पिछडे विकट मानिने रबबाट मैले रबको 1 नम्बर तुर्माखानको 1 नम्बर वडाबाट मैले त्यहाँका दाजुभाइहरूलाई भेटघाट गरेँ। त्यसपछि तुर्माखानको के अरे पञ्चदेवल विनायक नगरपालिकाको कालेकाँडा जो विकट अहिले पनि सडक सञ्जालमा जोडिएको छैन, त्यसलाई चाहिँ के भन्दाखेरिमा त्यहाँका जनता दाजुभाइहरूसँग भेटघाट गरेँ। हिजो मात्रै मैले चाहिँ बलाता ढकारीको एकदमै विकट बस्ती रहेको बलाताका दुईटा वडाका दाजुभाइहरूसँग भेटघाट गरेर पछि पालिका स्तरको त्यहाँ गरेँ। आज म कमल बजारमा भेटघाट गर्दैछु र भोलि तुर्माखानमा त्यहाँका जनताहरूलाई भेटघाट गरेर अनि त्यसपछि यो 2 नम्बर निर्वाचन क्षेत्रका पालिका स्तर र केही वडाका जनताहरूलाई र मतदाताहरूलाई भेटघाट गरेर धन्यवाद दिने गरेको छु र उहाँहरूले मलाई शुभकामना दिनुभएको छ, उहाँहरूले मलाई बधाई दिनुभएको छ। उहाँहरूको अपेक्षा 2 नम्बर क्षेत्र को विकास निर्माण, 2 नम्बर क्षेत्रको जनताको जनस्तरलाई चाहिँ उठाउनका निम्ति पहल कदमी आफ्नो प्रतिनिधिले गरिदियोस् भन्ने छ र अलिकता उत्साहित छन् जनताहरू, दाजुभाइहरू। अब त्यही ढङ्गले मैले बुझेको छु।
हजुर, अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ र विशेष त तपाईँ 74मा सांसद हुँदै गर्दा तत्कालीन समयमा संसद विकास कोषको रकम पनि थियो, तपाईँले थुप्रै योजना बजेटहरू पनि यो गाउँठाउँ यो विभिन्न टोलसम्म पुर्याउनु भएको, जस्तो यहाँले चाहिँ पहलमा यहाँ कमल बजारमा खेलकुद क्षेत्रमा रङ्गशाला निर्माणका लागि चौकीगढामा ठुलो एउटा कबड हल निर्माणको कुराहरू पनि देखि लिएर थुप्रै उदाहरणका लागि विद्यालयका भवनदेखि लिएर त्यो गर्नुभएको छ। तर अब अहिले चाहिँ पछिल्लो चरणमा संसद विकास कोषको रकम जुन सांसदले प्रयोग गर्न नपाउने भन्ने कुराहरू पनि भयो होइन, अब यसपछि सायद त्यो हुँदैन पनि होला। त्यसैले तपाईँले अब थुप्रै योजनाहरू गरिदिन्छु भनेर धेरैले आश्वासन दिने पर्छन् चुनावताका। अब यी कुराहरूमा त हिजोको जस्तो सोचे अनुकूल गर्न तपाईँले काम गर्न गाह्रो होला। के भन्नुहुन्छ, कसरी चाहिँ आश्वस्त गर्नुहुन्छ कि अब सबै क्षेत्रमा विकास निर्माणका कुराहरूमा यज्ञ बोगटीले चाहिँ पहल कदमी गर्छ अथवा यो रातो किताबमा होस् अथवा यहाँका योजनाहरू त्यहाँसम्म पुर्याउनका लागि भूमिका खेल्नुहुन्छ भनेर कसरी चाहिँ आश्वस्त दिन चाहनुहुन्छ?
त्यो त भोलिको मेरो काम व्यवहारबाटै जनताले आश्वसित हुने कुरा छ। म हिजो पनि चाहिँ काठमाडौँमा गइसके पछाडि एक दिन पनि नबसेर मन्त्रालयमा मेरो क्षेत्रको विकासका बारेमा मैले भन्ने हो र सरकारमा जोसुकै भए पनि हाम्रो चाहिँ निर्वाचन क्षेत्र पिछडिएको छ, यहाँका अभावहरू छन्। यी अभावहरू सरकारमा जोसुकै पक्ष भए पनि त्यसले चाहिँ के भन्दाखेरिमा ग्रहण गर्छ भन्ने मलाई लाग्छ। चाहे त्यो हाम्रो पार्टीको सरकार होस्, चाहे त्यो अन्य पार्टीको सरकार होस्, यसमा चाहिँ के भन्दाखेरिमा त्यो हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस कारणले अहिले पनि चाहिँ जति पनि विकास निर्माणहरू हिजो हामीले थालनी गरेका अधुरा रहेका छन्, अब ती अधुरा रहेका योजनाहरू मन्त्रालयबाट बजेटिङ गरेर मन्त्रालयले नै हाम्रो क्षेत्रको लागि सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
निर्वाचन क्षेत्र विकास कोषको सन्दर्भमा अब सरकारको नीति तथा कार्यक्रम के आउँछ अनि त्यही आधारबाट हामीले अगाडि बढ्नुपर्छ। यो एउटै क्षेत्रका निम्ति, 2 नम्बर क्षेत्रका निम्ति मात्रै एउटा नीति बन्ने, अरू क्षेत्रका लागि नबन्ने होइन। नेपाल सरकारले देशभरिको निर्वाचन क्षेत्रलाई केन्द्रित बनाएर अब सांसद चाहिँ नीति र योजना निर्माण गर्ने र बनाउने थलोको रूपमा हामीले लिएका छौँ। तर हाम्रो प्र्याक्टिसमा चाहिँ के भन्दाखेरिमा सङ्घीय सरकारले पनि बजेट विनियोजित गर्दाखेरिमा क्षेत्रको चाहिँ विकास निर्माणमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने खालको दोहोरो नीतिबाट हामी अगाडि बढेको अवस्था चाहिँ हिजोदेखिको त्यो हामीले अभ्यास गरेका छौँ र आज पनि त्यही अभ्यासबाट अगाडि बढ्नुपर्छ। नीति पनि बनाउने, नियम पनि बनाउने, कानुन पनि बनाउने र त्यसका साथसाथै विकास निर्माणलाई पनि सन्तुलित विकासको अवधारणालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। जहाँ विकास भएको छ त्यहाँ बढी बजेट, जहाँ विकास भएको छैन त्यहाँ कम बजेट हुने परम्परालाई सायद त्यसलाई अन्त गर्नुपर्छ भन्ने कुरामा मेरो आवाज रहनेछ। र त्यसो भयो भने 2 नम्बर क्षेत्रको विकास निर्माणमा बजेट निश्चित रूपमा त्यहाँ के भन्दाखेरिमा ल्याउनु सरकारले दिन्छ जस्तो मलाई लाग्छ।
अब जाँदा जस्तो यो अछाममा विभिन्न स्वास्थ्य संस्थाहरू तत्कालीन समयमा तपाईँले नै जस्तो त्यो गर्दाखेरि अहिले अलपत्र अवस्थामा पनि छन्। कतिपय स्वास्थ्य संस्था निर्माणको क्रममा जस्तै कमल बजारकै प्राथमिक स्वास्थ्य केन्द्रको जुन दसैँको अस्पताल बन्दै थियो अस्पताल, त्योदेखि लिएर अन्य अन्य यी संरचनाहरूलाई अब पुनः थालनी अथवा निरन्तर काम गरेर चाँडोभन्दा चाँडो जनता समक्ष यो सेवा प्रवाहमा अगाडि बढाउनका लागि कस्तो भूमिका रहन्छ माननीयज्यू यहाँको?
मेरो तर्फबाट निश्चितै हिजो रहेका अधुरा आयोजनाहरू, अधुरा चाहिँ के भन्दाखेरिमा कामहरू जो छन् त्यसलाई चाहिँ सरकारले तुरुन्त चाँडोभन्दा चाँडो तीव्र गतिमा त्यसलाई सम्पन्न गर्नुपर्छ। र कतिपय चाहिँ डिपिआर गरेका कामहरूलाई पनि आज चाहिँ बजेट छैन, त्यसमा बजेट गरेर चाहिँ बजेटिङ गरेर ती कामहरूलाई थालनी गर्नुपर्छ भन्ने विषय मैले संसदमा र सरकारको ध्यान आकर्षण गराउँछु। जब म शपथ ग्रहण गरिसके पछाडि, संसदमा गइसके पछाडि ती कामहरू हुनेछन्। अवश्य रूपमा मैले चाहिँ सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँछु, जो कामहरू अहिले अवरुद्ध भएका छन् त्यसलाई चाँडो गर्नका निम्ति।
यो छोटो बाटोको रूपमा जुन जंगलघाट पुल बनिसके पश्चात जो तराई र पहाड अछाम लगायतका जिल्लाहरू जोडिने बाटोको विषयमा धेरै समयदेखि नेतृत्वमा बहस छलफल पनि भयो, तपाईँ त्यहीँ पुगेर पनि धेरै पटक कार्यक्रममा बोली पनि रहनु भएको छ। यो चाँडो बढेन, बढे पनि अझ फेरि बिचमा अवरोध भए। अब त तपाईँ फेरि जनताबाट दोहोरिएर जानु भएको जनप्रतिनिधिकै रूपमा हुनुहुन्छ, यसलाई चाहिँ छिटोभन्दा छिटो निर्माण गरेर यो रोडलाई चाहिँ जोड्ने कुराहरूमा पहल के कसरी गर्नुहुन्छ, कहिलेसम्म यो अगाडि बढ्ला, के भन्नुहुन्छ यस विषयमा?
अब यहीले भन्ने कुरा भएन। मेरो यसमा चाहिँ के भन्दाखेरिमा उहिलेदेखि चिन्ता र चासोको विषय हो। 74मा म सांसद हुँदाखेरिमा त्यहाँको पक्की पुल र यता कैलालीसँग यता चाहिँ के भन्दाखेरि खगरौला नाका र माथिको हिल्सा नाकासम्म अछाम जिल्लालाई जोड्नुपर्छ र कर्णाली प्रदेशका माथि पहाडी र हिमाली जिल्ला कैलाली जिल्लासँग जानका निम्ति सबैभन्दा छोटो बाटो यो चाहिँ जङ्गलघाट चिसापानीको बाटो हो। यो बाटोलाई चाहिँ बनाउनु पर्ने यो अछाम 2 नम्बर क्षेत्रको मात्र होइन, नेपाल सरकारको पनि यसमा चाहिँ को कर्तव्य हो। र त्यसका साथसाथै चाहिँ कर्णाली प्रदेशका माथि हुम्ला, जुम्ला, कालीकोट, मुगु लगायतका जुन जिल्लाहरू छन्, पहाडी जिल्लाहरू, दैलेखको मुल्लो बेल्टका जति पनि त्यहाँको चाहिँ बस्ती छ, त्यहाँका दाजुभाइहरू कैलालीतिर जो बसोबास गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ छोटो सडकको रूपमा र त्यस पछाडि सुदूरपश्चिमको अछाम, बाजुरा र आधा डोटी लगायतको बझाङ जिल्लालाई पनि सबैभन्दा कैलाली जानका लागि यो छोटो बाटो हुन्छ। त्यसैले यो बाटो जो पक्की पुल टेन्डर हिजो भइसकेको थियो, आज त्यो चाहिँ तीव्र गतिमा अगाडि बढेको छैन र यसका निम्ति सरकार र सम्बन्धित मन्त्रालय र सम्बन्धित पक्षको मैले पटक पटक ध्यान आकर्षण गराएको छु र अहिले पनि म ध्यान आकर्षण गराइरहेकै छु र फेरि गएर यो चाँडोभन्दा चाँडो पुल र उता सुर्खेत खण्डको बाटोलाई पिच गरेर यो सडकलाई स्तरोन्नति गर्नुपर्छ र माथि हिल्सासम्म पुर्याउनु पर्छ भन्ने मेरो जोरदार माग रहनेछ, माग रहेको पनि छ। त्यो चाहिँ मेरो पहल कदमी रहन्छ।
हजुर, किनभने धेरै कामहरू यहाँले पहल गर्दै गर्दा प्रयास गर्दै गर्दा पनि द्रुत गतिमा अगाडि बढेका छैनन्, जनता एकदमै निराश भएका छन्। तपाईँलाई आरोप पनि लाग्ने गर्दछ कि यज्ञ बोर्डले के गर्यो त अहिलेसम्म, यहाँ कुरा पनि अलपत्र छ भन्ने खालका कुराहरू पनि आइरहेछन्। त्यसैले यसलाई चाहिँ अझ बढी प्राथमिकताका साथमा तपाईँले राखेर काम गर्न पनि जरुरी छ। अब अछाम क्षेत्र नम्बर 2 मा 5वटा पालिका पर्छन्, सुगमदेखि केही विकट वडाहरू पनि छन् र तपाईँले यो भूगोललाई राम्रोसँग बुझ्नु भएको छ, हिजोदेखि राजनीतिमा सक्रिय भएको हुनाले पनि अब यो संसदकालमा तपाईँका प्राथमिकताका कुराहरू पनि रहलान्। जस्तो यहाँले यो चुनाव प्रचार प्रसारको कार्यक्रममा पनि जाँदै गर्दा भ्रष्टाचार सुशासनका कुराहरू, अन्त्य भ्रष्टाचार अन्त्य र सुशासनका कुराहरूमा पहिलो प्राथमिकता रहनेछ भनी भन्नुभएको थियो र अन्य कुराहरूमा पनि तपाईँले यस क्षेत्रका आम नागरिकलाई मध्यनजर गरेर काम गर्नुहोला। हामी अन्तिममा छौँ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ? मैले सोध्न छुट्याएका कुरा र यहाँले भन्न मन लागेका कुराहरू केही छन् भने?
अब ठिकै छ, तपाईँले भनेको अब भ्रष्टाचार, सुशासन र सुशासनको पक्षमा संसदमा मेरो आवाज रहने नै छ र विशेष गरिकन 2 नम्बर क्षेत्रका सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अब हामी सबैले मिलेर, सबै पक्षहरूले मिलेर यो क्षेत्रको समग्र विकासमा मैले मात्रै गरेर हुँदैन, हामी सबैले एकताबद्ध भएर यहाँका चाहिँ अन्य राजनीतिक दलमा आस्थावान र सत्ता पक्षमा जाने साथीहरू र हामी प्रतिपक्षमा र अरू साथीभाइहरूले पनि सबैले हामीले 2 नम्बर क्षेत्रलाई र यहाँको जनताको जीवन स्तरलाई उठाउनका निम्ति हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म सबैलाई चाहिँ भन्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद समानजीव।
हस्, धन्यवाद। तपाईँलाई पनि, तपाईँको रेडियोलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्, पुनः धन्यवाद। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हामीले यति बेला अछाम क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद अथवा प्रतिनिधि सभाका सदस्य यज्ञ बहादुर बोगटीसँग अहिले निर्वाचित भइसके पश्चात उहाँका प्राथमिकता र अन्य आगामी दिनमा योजना के छन् भन्ने सन्दर्भमा कुराकानी गर्यौं। आजका अतिथि प्रतिनिधि सभा सदस्य यज्ञ बहादुर बोगटी, सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता र पछि फेसबुकमा युट्युबमा हेर्ने दर्शक महानुभावहरूलाई विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली आजको कार्यक्रम केबिएम बहसबाट बिदा हुन्छु। नमस्कार।